बालेन जंगबहादुर हुन्। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन। बालेन सिटी भन्ने तपाईँ अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो, कुख्यात तस्करको ज्वाइँ हो। त्यो अडेली काँडेले जस्तो नि च्वास दिँदै रहेछन् क्या। उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका। अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या। हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे। इम्पोसिबल भन्ने शब्द नि दुर्गा प्रसाईको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो। यो हुन्छ, हुने नै यही हो। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त। अनि किन महासेठ जानु पर्यो त त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु?
क्षेत्र अधिकारको कुराहरू हुन्छ नि, जस्तो स्थानीय सरकारमा नभएको अधिकार सङ्घमा पनि त हुन्छ।
के अरे?
त्यो रोड चाहिँ सङ्घको अधिकारको क्षेत्रभित्र गरेर भन्छ।
होइन, त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका। अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानालाई गरेको। तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो। देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु हजुरबुवालाई त अब के भन्नु, जिस्किन थाले हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के, साह्रै खुङ्खार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ कि।
अतीत शर्मा नाम, ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोध्दा रहन्छन्, तिनले दिइहाल्ने रहेछन् स्वास्स। त्यो अडेली काँडेले जस्तो नि स्वास्स दिँदै रहेछन् क्या हजुरबाउलाई पनि नि। हजुरबुवाहरू हेर्नु, हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेका थियो, जाइन्थ्यो, तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सकियो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो भन्नुभयो कि त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनुपर्छ होइन। बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउने। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान पनि बनाउने तपाईँहरू। त्यसले गर्दाखेरि ल त्यो भन्दै मैले बिदा लिएँ है। कानुनभन्दा माथि होइन दुर्गा प्रसाई, कानुनभन्दा माथि होइन। नेपालको संविधान एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ, तर देशमा दुईवटा सरकार छ।
मैले के भनेको थियो वैशाख 29 गते, के भनेको थियो मोरङमा? अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुटाइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हो, छुट्नु भयो होइन? छुट्नु भयो। फलानु ठाउँमा लास छ, दुर्गा प्रसाईले ल्याउँछ भनेपछि आएको छ होइन? नेपाल सरकारले ल्याएको छ। सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरेको छ। थियो होला नि त हाम्रो पनि च्यानल, हाम्रा पनि मान्छे थियो। ए भाइ कस्तो खालको कुरा हुन्छ यार, संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या
दाइ अन्तिममा बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
होइन। बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु, बालेनका पनि कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपोर्ट छ।
तर युवा सङ्घले अब भिड्दैछ अरे बालेनका प्रहरीसँग, के अब दुर्गा प्रसाई भिड्न जाने तयार हो? दुर्गा प्रसाई युवा जस्ता
बालेनको पक्षमा?
बालेनको पक्षमा
यो किन एउटा कुरो कि युवा सङ्घ भनेको कति छन्? युवा सङ्घ देखेको होइन मङ्सिर 7 गते। युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन? शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ। पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई। अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ। ल आउनु त डिबेट गर्नलाई। र बालेनलाई युवा सङ्घले छुनु भनेको नि अरेङ्गालको गोलामा होइन हौ भाइ, 14,000 भोल्टमा समाए जस्तो हो। अब यहाँभन्दा के कुरा गर्नु? ल भिडन्तै हुँदैन भाइ, के को भिडन्त हुन्छ?
भयो भने कसले जित्ला दाइ?
अब यो कुरै नगर्न, भिडन्तै हुँदैन। एउटा दुर्गा प्रसाईसँग भिड्दाखेरि त्यो हालत भएको छ, जानी जानी होइन त्यत्रो घाइते भएर फेरि अर्को मूर्ख हुन्छन्। हस् ल नमस्ते। यो गिलासहरू ल्याउनु ल, एकदम एकदम इम्पोर्टेन्ट कुरा छ। उहाँको छोरो हो, स्टार्ट गर्नुहोस् है। यो तपाईँहरूलाई थर्ड पार्ट हुन्छ क्या, एउटा इस्यु के अरे तपाईँको छोरो बाहिर गएको होइन, उहाँको छोरो सुन्नु है साथी हो, ल जतिले खिच्ने खिचौँ न, लिएर। उहाँको छोरो मलेसिया कमाउन भनेर गएको, अहिले उहाँको छोरालाई इन्डोनेसिया पुर्याइदिएछ पुलिसले धकेलेर। उहाँको छोराको के भयो अरे, नाम पनि फेरिएछ।
नाम फेरि होमनाथ थियो, अब्दुल्ला महमद नाम राखेको।
यहाँ चाहिँ होमनाथ थियो, उहाँ चाहिँ अब्दुल्ला मोहम्मद राख्दैछन् है। त्यसले गर्दाखेरि उहाँ तपाईँ के को लागि आउनुभयो अहिले? के उद्धार गर्दै, त्यो छोराको उद्धारको लागि उहाँ आउनु भएको छ।
म त्यो छोराको उद्धारको लागि।
हामी उहाँको छोरालाई उद्धार गर्न लागिरहेछौँ है। त्यसले गर्दाखेरि त तपाईँको दुःख सुखको कुरा राख्नुहोस् चेली, ल ल राख्नुहोस् त।
अलि अगाडि आउनु।
मेरो आर्थिक अवस्था कमजोर भएको भएर मैले 2 गट्ठा जग्गा ब्याङ्कमा धितो राखेर पैसा पठाएँ केही रकम, त्यसले नपुगेर मेरो छोरो आउन सकेन। देश विदेशमा बस्ने सबै महानुभावले मेरो छोराको लागि सहयोग गरिदिनु, निकालिदिनु। 17 वर्ष भइसक्यो मेरो छोरो लापत्ता भएको, अहिले पत्ता चले। मेरो छोरालाई नेपाल उद्धार गरिदिनु भन्न चाहन्छु म। त्यसको लागि म यहाँसम्म आएँ, दुर्गा दाईको आश्रममा आएँ, मेरो छोरो झिकिदिनुहुन्छ कि भनेर सबै महानुभावले मेरो कुरा सुनिदिनु, देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो छोराको उद्धार गरिदिनु।
त्यो डकुमेन्टहरू, त्यो छोराको फोटो देखाइदिनु होइन, छोराको नाम। यो देश विदेशमा रहनेहरूले यो चेकमा उहाँको अलि अवस्था पनि कमजोर छ, यो चेक यो उहाँको हो है, यसो पैसा पनि पुग्या नभएर आउन पनि पाएको छैनन् के। यो चेकमा उहाँहरूले जतिले उहाँले सहयोग गरिदियो भने उहाँको छोरा आउन सक्छन् भन्ने भिजिट भिसामा है, त्यही पनि भिजिट भिसामा आउने भन्ने कुरा भइरहेको छ। हिजो उहाँको छोरोसँग मेरो कुरो भएको छ होइन, त्यही न किन उहाँले इन्डोनेसियामा बच्चाहरू पनि रोएर बसिरहेको छ, माछा मारेर बसिरहेको छ। यो दुईवटा बच्चा हेर्नु त, यहाँ यो बच्चा मारेर इन्डोनेसियामा यो उहाँको छोराको आउन पाएको छ।
यो हो मेरो बच्चाको प्रमाण।
तपाईँहरू सबैजनाले अलिअलि सहयोग, विदेशमा हुनेहरूले सहयोग गरेर उहाँको छोरालाई निकाल।
नेपालको नाम होमनाथ श्रेष्ठ हो, उहाँ अब्दुल्ला महमद राखिदिया। यो दुईवटा बच्चा छन्।
यति है, सबैजनाले त्यो चेकको लागि पनि सहयोग गरिदिनुको लागि।
बच्चा र यो छोराको लागि मैले डकुमेन्ट सबै बनाइदिएँ, ल्याउनको लागि पैसा पुगेन भिजिट भिसामा आउनलाई, त्यसको लागि।
अब फोटो देखाउनु।
तपाईँले शासकहरूको इक्जाम्पल दिँदाखेरि मोदी, पुटिन, लिक्वानोको इक्जाम्पल दिनुभयो होइन, तर नेपालमा चाहिँ यो इतिहासबाट चाहिँ लाखौँको जनसङ्ख्यामा चाहिँ रोडमा उत्रेर फ्याँकेको राजतन्त्रलाई फर्काउने कुरा पनि तपाईँ कता कता तपाईँको चाहिँ सुनिन्छ, यो मिलेन नि तपाईँको इक्जाम्पल र व्यवहार के हो?
होइन, तपाईँले के बुझ्नुहुन्छ, शासक भनेको पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ, शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ। आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो? तपाईँ आफै यो तरिकाले जुन प्रश्न गर्नुहुँदैछ नि, राजतन्त्र फ्याँकेको होइन। अब जुन राजतन्त्र फ्याँक्यौँ, हिजो हामीले नै ज्ञाने चोर देश छोड भनेको होइन, आज राजाले त देश छोडेको छैन नि। म यो देश छोडेर जान्न, मेरो श्रीपेज र होइन, हाम्रो श्रीपेज र राजदण्ड नेपाल सरकारलाई होइन जिम्मा लगाएर हामी केही समयलाई विश्राम लिन्छौँ भनेको थियो। आज राजा ज्ञाने चोर देश छोड भन्ने मान्छेहरू आज खाडी पुगे, अमेरिका पुग्नु पर्यो, बुझ्नुभयो? भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो। कैलाश सिरोयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोयादेखि रामेश्वर थापादेखि त्यो गेवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16जना मारवाडी, 10जना बिचौलिया नेपाली र 30जना नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूलाई गर्यो भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त, ल पत्रकार मित्रहरू।
होइन, मैले भन्न खोजेको त्यो व्यवस्थाको कुरा भयो होइन। मतलब शासक चाहिँ अब ज्ञानेन्द्र हुँदाखेरि चाहिँ तपाईँको मोदीको जस्तो अनि लिक्वानोको जस्तो मलेसिया बनाउन सक्ने अनि तपाईँको चाहिँ पुटिनको जस्तो रुस बनाउन सक्छ त भन्ने।
होइन होइन होइन, तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ, बुझ्नुभयो कि? मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ, आइसकेपछि आधै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ। होइन, आकाशको फल आँखा तरी मर्छ यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पर्यो नि त। होइन, त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ। त्यो तपाईँले नभन्नुहोस् न, नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु, म आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 घन्टा लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म हुँ। तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु थाहा छ, मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो। कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन।